हेलो नमस्ते, welcome my channel. आज भने म तपाईहरुलाई डिबी कसरी भर्ने त, डिबी भर्ने सम्बन्धीमा जानकारी दिन गइरहेको छु।
हेलो अनि नमस्ते, राम्रो रहेछ। डिबी भर्नु पूर्व तपाईँहरूले चाहिँ गुगल क्रोमलाई।
कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र मेरो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। फर्स्टमा तपाईँ गुगल क्रोममा जानुहोस् र क्रोममा गइसकेपछि dvprogram.state.gov, sorry dvprogram.state.gov type गर्नुहोस्। त्यसपछि एकैछिनमा एउटा इन्टरफेस खुल्छ। एकैछिन वेट गर्नुहोला, मेरो नेट अलि स्लो छ है। यो खुल्न बाँकी नै छ है, यो खुल्दैछ, एकैछिन वेट गर्नुहोस्। र खुल्दा खुल्दै म तपाईँलाई एउटा जानकारी दिइहाल्छु कि डिबी भर्नलाई हामीलाई चारवटा चिज चाहिँ अनिवार्य चाहिन्छ है। पहिलो हामीसँग पासपोर्ट हुनुपर्छ एभाइलेबल है, एक्सपायर नभएको, अनि त्यसपछि एउटा फोटो र कम्तीमा पनि +2 पास गरेको डकुमेन्ट हुनुपर्छ हामीसँग। त्यो भयो भने हामीले सजिलै चाहिँ फर्म भर्नेछौँ। र अहिले खुलिसकेको छ हाम्रो फर्म। यसरी चाहिँ खुलिसकेपछि यहाँ तल यो निलो बटनमा दिएको छ, यो निलो बटनमा इन्ट्री फर्म दिएको छ, बिगिन इन्ट्री भनेको छ। यसमा गएर इन्ट्री गर्ने हो। यसमा क्लिक गरिसकेपछि एकैछिनमा खुल्छ है। तपाईँले चाहिँ फोटो बनाउनु पर्ने हुन्छ 600 इन्टु 600 पिक्सेलको है। यो फोटोसप प्रयोग गरेर चाहिँ तपाईँले बनाउन सक्नुहुनेछ। फोटोसप प्रयोग गर्नुभयो भने तपाईँलाई सजिलै चाहिँ फोटो निर्माण हुन्छ है। 600 इन्टु 600 पिक्सेलको फोटो बनाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ र त्यो अनुसार चाहिँ तपाईँले काम गर्न सक्नुहुनेछ। र यस्तो इन्टरफेस खुलिसकेपछि अब तपाईँले यहाँ चाहिँ यो type character as they appear in the picture भन्छ, पिक्चरमा दिएको क्यारेक्टरलाई चाहिँ जस्ताको तस्तै चाहिँ हामीले राख्नुपर्छ भनेको हो। त्यो राखिसकेपछि हामीले सबमिट गर्छौँ। सबमिट भइसकेपछि यो राखेर सबमिट गरेपछि चाहिँ हाम्रो फर्म खुल्छ है। यसरी चाहिँ पार्ट 1 भनेर फर्म खुल्छ। यो फर्म खुलिसकेपछि फर्स्टमा चाहिँ तपाईँले आफ्नो नेम लेख्नुपर्ने हुन्छ है। नेमको लास्ट नेम हुन्छ नि, लास्ट अथवा फ्यामिली नेम भनेर, जस्तै मैले बिसी लेखेँ, अनि त्यसरी फर्स्ट नेम लेख्नुहोस्। अनि तपाईँ मिडल नेम छैन भने नो मिडल नेम राख्नुहोस्। अनि त्यसपछि जेन्डर चेन्ज गर्नुहोस् र त्यसपछि तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुहोस् है। पहिला मन्थ, त्यसपछि डेट, अनि त्यसपछि इयर राख्नुहोस्। अनि त्यसपछि तपाईँको बर्थ प्लेस राख्नुहोस् है, बर्थ सिटी राख्नुपर्ने हुन्छ यहाँ। मैले मेरो बर्थ सिटी राखेको छु, आफू जहाँ जन्मेको त्यही ठाउँ राख्नुहोस्। अनि त्यसपछि यहाँनिर कन्ट्रीको नाम राख्नुहोस्। अनि त्यसपछि माथि केही नगर्नुहोस्। अब तल आएर पासपोर्टमा जे छ त्यो राख्नुहोस् है। पासपोर्टमा तपाईँको नाम जे छ त्यो राख्नुहोस्। मिडल नेम छैन भने middle name, no middle name गर्नुहोस्। र अब पासपोर्ट नम्बर राख्नुहोस् यहाँ। मैले मेरो पासपोर्ट नम्बर राख्छु 11380895। अनि त्यसपछि यसको एक्सपायर डेट कहिले चाहिँ यो सकिन्छ है त्यो राख्नुहोस् है। तपाईँले आफ्नो एक्सपायर डेट राख्नुहोस्। मैले यहाँ राखेको छु 03 है, सरी माथि 31 नभएर 03 माथि मन्थ, अनि त्यसपछि 31, अनि त्यसपछि 2029 राखिसकेपछि अब यहाँ कन्ट्री, इस्यु कन्ट्री है, तपाईँ कुन देशमा चाहिँ तपाईँले पासपोर्ट बनाउनुहुन्छ त्यो देशको नाम चाहिँ राख्नुपर्छ भने मैले नेपालमा बनाएको, मैले नेपाल राखेँ। अनि त्यसपछि यो केही नचलाउनुहोस्। अब तल आएर चाहिँ तपाईँले आफ्नो फोटो चुज गर्नुहोस्। फोटो चुज गरेर तपाईँले आफ्नो फोटो चाहिँ सेलेक्ट गर्नुहोस् है। फोटो सेलेक्ट गरिसकेपछि अब तपाईँको यहाँ मेलिङ एड्रेस भन्छ 9मा, यो इन्केयर अप्सनमा नलेख्नुहोस्। तल चाहिँ आफ्नो अहिलेको स्थानीय जस्तै नगरपालिका, गाउँपालिका र आफ्नो जिल्लालाई चाहिँ मजासँग लेख्नुहोस्। यसरी मैले लेखेँ सानमेरी टु रुकुम वेस्ट मेरो। अनि त्यसपछि सिटी लेख्नुहोस्, आफ्नो कहाँ जन्मेको त्यो ठाउँ अथवा त्यहाँ नजिकैको। अनि त्यसपछि डिस्ट्रिक्ट राख्नुहोस् त्यसपछि तल, र पोस्टल कोड राख्नुहोस् है। यदि पोस्टल कोड तपाईँहरूले पाउन सक्नुभएको छैन भने नेटमा जानुहोस्, कुन जिल्लाको पोस्टल कोड हो त्यहाँ सर्च गर्नुभयो भने आउँछ। अनि त्यसपछि तपाईँको देश राख्नुहोस् र त्यसपछि फोन नम्बर राख्दा पनि हुन्छ है, नराख्दा पनि हुन्छ। यो चाहिँ मैले राखेँ। र त्यसपछि तपाईँले आफ्नो इमेल आइडी राख्नुहोस्, भोलि त्यहीमा चाहिँ भेरिफिकेसन कोड आउँछ, रिजल्ट आइसक्यो तपाईँले चेक गर्नु मिल्ने। त्यसपछि कन्फर्म इमेल गर्नुहोस् र तपाईँ कुनै लेभलको एजुकेसन छ त्यो राख्नुहोस्। मैले युनिभर्सिटी डिग्री राखेँ मेरो। अनि त्यसपछि तपाईँ म्यारिड हो अनम्यारिड हो, तपाईँको म्यारिटल स्ट्याटस राख्नुहोस्। यदि म्यारिड हो भने फेरि पछि प्लस गर्नुपर्छ है। मैले म्यारिड हो, मैले म्यारिड राखेँ। अनि तपाईँको चिल्ड्रेन कति छ त्यो राख्नुहोस्, मैले एउटा राखेँ। अनि अब कन्टिन्यू गर्नुहोस्, यसपछि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू अब पार्ट 2 खुल्नेछ। यसपछि त्यहाँ मेरो केही मिलेन है, कुन चाहिँ मैले एक ठाउँ छुटेछ त्यो चाहिँ सर हेर्नुपर्छ फेरि, त्यो छुटेको कन्फर्म भएन है, छुटेको कुरा सर देखाउँछ। फोटो सक्सेसफुल भइसकेको छ मेरो फोटोग्राफ। म हेर्दैछु हेर्दैछु, यहाँनिर हेर्नु, you must select a country to drop your line भन्छ। अहिले तपाईँ चाहिँ कुन ठाउँमा बस्नुभएको छ त्यो ठाउँको चाहिँ ड्रप गर्नुहोस् भनेको, मैले नेपाल राखेँ। अब चाहिँ मान्छ, अब अरू केही बिग्रिया जस्तो लागेन मलाई। अब मैले कन्टिन्यू गरेँ। कन्टिन्यू गरेपछि यहाँनिर पार्ट 2 खुल्छ है। पार्ट 2 डेरिभेटिभ्स भन्छ। यहाँ चाहिँ स्पाउस नेम भन्छ, तपाईँको श्रीमतीको नाम लेख्नुहोस् भनेको। यदि तपाईँ विवाहित हो, म्यारिड हो भने चाहिँ अब यहाँ तपाईँले आफ्नो श्रीमतीको नाम राख्नुपर्ने हुन्छ है। फर्स्टमा चाहिँ तपाईँले लास्ट नेम राख्नुहोस्, अनि त्यसपछि फर्स्ट नेम राख्नुहोस्। यदि मिडल नेम छ भने मिडल नेम पनि राख्नु होला, छैन भने नराख्नुहोस्। यो भइसकेपछि अब डेट अफ बर्थ राख्नुपर्ने हुन्छ यहाँनिर। तपाईँले आफ्नो स्पाउसको डेट अफ बर्थ राख्नुहोस् यहाँनिर। स्पाउसको डेट अफ बर्थ राखिसकेपछि चाहिँ तपाईँले आफ्नो चिल्ड्रेनको पनि राख्नुपर्ने हुन्छ। मैले यहाँनिर डेट अफ बर्थ राखेँ 08/26/2000। यो राखिसकेपछि मैले जेन्डर चेन्ज गरेँ, मेल है, मेरो स्पाउस भनेको मेल भइहाल्यो। अनि एड्रेस बर्थ प्लेस भनेको सिम्ली, अनि कन्ट्री नेपाल राखिसकेँ मैले। अब यहाँनिर फोटो राख्नुपर्ने हुन्छ, मैले फोटो राखेँ। अनि त्यसपछि फेरि अब चिल्ड्रेन नेम, मैले एउटा चिल्ड्रेन छ भने 1 लेखेको थिएँ, जति छ त्यति आउँछ है। मैले 1 लेखेको थिएँ, त्यही भएर 1 लेखेँ। मैले अब आफ्नो चाहिँ लास्ट नेम राखेको छु, अनि फर्स्ट नेम पनि राख्नु लागेँ यसमा। अनि त्यसपछि नो मिडिल नेम, मेरो बच्चाको नो छैन। अब डेट अफ बर्थ राख्नुपर्छ यहाँनिर। यसमा मैले मेरो बेटीको डेट अफ बर्थ राख्छु। अब यसपछि तपाईँले यहाँनिर चाहिँ आफ्नो बच्चाको डेट अफ बर्थ राख्नुहोस् र त्यसपछि जेन्डर छनौट गर्नुहोस्। त्यो गरिसकेपछि तल सबमिट लेखेको हुन्छ, सबमिटमा के गर्नुहोस् भयो भने तपाईँलाई यस्तो यो आउँछ, यो भयो भने कन्फर्म भयो।
अनि यसरी सबमिट गरेपछि।
अब यसलाई चाहिँ तपाईँले स्क्रिनसट गर्नुहोस् अथवा प्रिन्ट गरेर राख्न सक्नुहुन्छ। हस् त, धन्यवाद।